नमस्ते। यो फुर्सदको समयमा एउटा सानो प्रोडक्टिभ काम गरौँ भनेर हाम्रो देश विकास किन हुन सकेन भन्ने विषयमा आफ्ना धारणाहरू समेटेर एउटा सानो भिडियो तयार गर्ने जमर्को गर्दैछु। हाम्रो सानो देश नेपाल, अथाह स्रोत र सम्भावना बोकेको नेपाल, प्रकृतिले सब थोक दिएको नेपाल समग्रमा दिनानुदिन किन पछि पर्दैछ, किन अथाह सम्भावना हुँदाहुँदै पनि विकासको गतिमा अगाडि बढ्न सकिरहेको छैन भन्ने विषयमा आफूले बुझेका केही कुराहरू समेटेर केही फुर्सदको समयमा सानो भिडियो बनाएर तपाईँहरू माझ आउने प्रयास मात्र गरेको हुँ। हो, हाम्रो देश नेपाल सानो छ, जम्मा 1,47,181 वर्ग किलोमिटरमा फैलिएको सानो नेपाललाई प्रकृतिले सब थोक दिएको छ। खोला, नाला, वन, जङ्गल, हिमाल, पहाड, समथर भूभाग सबै दिएको छ। कृषि, पर्यटन, जडीबुटी, खनिज लगायतका क्षेत्रमा त झन् प्रचुर सम्भावना छन् हाम्रो देश नेपालमा। पछिल्लो समयमा राजनैतिक अस्थिरताको समस्या समाधानसँगै देश सङ्घीय प्रणालीमा गइसकेको र नेपालले विकासको गति लिने अपेक्षा गरिएको र 3-4 वर्ष सङ्घीयताको अभ्यास गरिसक्दा पनि देशले विकासको गति लिने साँठगाँठ देखिएको छैन। देश विकसित हुन गाउँ बस्ती, कुना काप्चा सबैतिर विकास पुग्नुपर्छ। यहाँ भौतिक विकाससँगै बौद्धिक विकास पनि हुनुपर्छ। कतिपय गाउँ र समाजको नेतृत्व गर्ने तह र तब्कामा पुगेका व्यक्ति बौद्धिक पनि हुनुहुन्छ, तर त्यतिले मात्र पनि भ्याएन, यहाँ आचरणको पनि विकास हुन आवश्यक छ। नेतृत्वको असल आचरणले पनि भ्याएको छैन। त्यसैले कार्यान्वयन गर्ने पक्षहरूको पनि असल आचरणको आवश्यकता छ। देशमा सङ्घीयता गलत नहोला, किनभने यो धेरै थरी राज्य सञ्चालन प्रक्रियाबाट परीक्षण गर्दै पछिल्लो पुस्ताले आवश्यकता ठानेर, लडेर, बलिदान गरेर प्राप्त गरेको राज्य सञ्चालन प्रक्रिया हो। तर यसको व्याख्या र कार्यान्वयन गर्ने शैली फरक हुन सक्छ। देशमा 753वटा स्थानीय तहहरू सङ्घीय शासन व्यवस्थाकै उपज हुन्। सङ्घीयताले सम्पूर्ण 753वटा स्थानीय तहहरूलाई स्थानीय सरकार भएर काम गर्ने हक र अधिकार दिएको छ। स्थानीय तहलाई सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाबाट बजेट प्राप्त हुन्छ। स्थानीय तहले प्राप्त बजेट कस्तो क्षेत्रमा लगानी गर्छ, कस्तो नीति र नियम बनाउँछ, नीति नियम निर्माताको कहाँसम्मको दूरदर्शिता छ, वर्तमानलाई देखेर र भविष्यलाई आकलन गरेर बजेटको प्राथमिकरण कसरी गरिन्छ, हो यी विविध प्रश्नहरूको वर्तमानका विविध आवश्यकता र भविष्यका समस्याहरूलाई सम्बोधन गर्ने उत्तरहरू भयो भने अवश्य देशले विकासको गति लिनेछ। यहाँ बजेट खर्च भन्ने चलन छ। वास्तवमा बजेट खर्च हुँदै होइन, बजेट छरेको होइन, बजेटलाई लगानी गर्ने हो। लगानी भन्ने बित्तिकै त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ दिनै पर्छ, प्रतिफल दिनै पर्छ। स्थानीय तहहरूले बजेटलाई लगानी गर्दै गर्दा तिनै पुराना सीमित शीर्षकहरूमा मात्र भइरहेका छन् कि आजका ससाना कम आवश्यकता भएका विषयहरूलाई सम्बोधन गर्दै गर्दा भोलि प्रचुर सम्भावना बोकेका विषयहरूलाई भुलिँदैछ कि आजका सीमित वर्ग र समूहलाई क्षणिक स्वार्थको लागि सम्बोधन गर्दै गर्दा भोलिका सीमित माग र आवश्यकताहरू छुट्दैछन् कि यो कुरामा नीति निर्माण गर्ने र बजेट विभाजन गर्ने पक्षले राम्रोसँग विचार गर्नुपर्छ जस्तो लाग्छ। एक आर्थिक वर्षमा करोडौँ बजेट एउटा स्थानीय तहले खर्च गर्दै गर्दा कति उत्पादनमुखी क्षेत्रमा खर्च भयो, कति सेवामुखी क्षेत्रमा खर्च भयो भन्ने कुरा ध्यान अवश्य दिनुपर्छ। जबसम्म हामीले लगानी गरेको बजेटले भोलि प्रतिफल दिँदैन र स्थानीय तहको दरिलो आम्दानीको स्रोत बन्दैन, तबसम्म विकास अधुरो नै रहन्छ, अपुरो नै रहन्छ। हामीले व्यक्तिगत रूपमा 20 लाख खर्चेर खोलेको एउटा कुखुरा फर्मबाट करिब 5 जनाले रोजगार पाउँछन् र कम्तीमा पनि वार्षिक 3 लाखसम्म आम्दानी गर्न सकिन्छ। सोचौँ, स्थानीय तहले वार्षिक 2 करोड मात्र यस्तै उत्पादनमुखी क्षेत्रमा लगानी गर्दै गर्दा यो हिसाबले वार्षिक 50 जनाले रोजगारी पाउने भए अनि कम्तीमा पनि 30 लाख रुपियाँ एउटा स्थानीय तहको आम्दानीको स्रोत हुने भयो वार्षिक रूपमा। त्यसैले स्थानीय तहले केही वर्षमै लाखौँ आम्दानीको स्रोत बनाउन आवश्यक छ। यहाँ व्यक्तिगत रूपमा थोरै लगानी गरेर धेरै लाभ लिएका उद्यमीहरू पनि छन्। एउटा स्थानीय तहले आफ्नो छुट्टै नीति बनाएर यस्ता धेरै उत्पादनमुखी क्षेत्रमा लगानी गरेर आन्तरिक स्रोतको वृद्धि गर्नुपर्छ। स्थानीय उत्पादनलाई जोड दिनुपर्छ, बजेट सही ठाउँमा लगानी गर्नुपर्छ र थोरै लगानीबाट अधिकतम लाभ लिने कार्यक्रम अगाडि बढाउनुपर्छ। भोलि सङ्घले र प्रदेशले बजेटमा धेरै नै कन्जुसाइ गर्यो भने पनि त्यो अवस्थामा स्थानीय तहले आफ्नै अथाह आम्दानीको स्रोत बनाउनुपर्छ। Thank you so much मेरो विचारलाई सुनिदिनु भएकोमा सबैजनाप्रति आभारी छु। Thank you so much.